नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालमा गैरकानूनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानूनी स्रोतबाट प्राप्त भएको देखाउने प्रचलन बढ़िरहेको छ। त्यस्तो सम्पत्तिको वास्तविक स्रोत लुकाउने, प्रकृति बदल्ने वा कारोबार छल्ने कार्यलाई सम्पत्ति शुद्धिकरण अर्थात मनी लाउन्डरिङ भनिन्छ। सम्पत्ति शुद्धिकरण मामिलामा नेपाल जोखिमयुक्त देश ग्रे लिस्टमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना पनि उत्तिकै बढ्दै गएको छ। नेपाल सरकारले सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 जारी भएको अवसर पारेर नेपालमा प्रत्येक माघ 14 गते यसैलाई दिवसकै रूपमा मनाउने गरेको छ। सोही अनुसार आज वित्तीय क्रियाकलापमा पारदर्शिता, सम्पत्ति शुद्धिकरण निवारणमा प्रतिबद्धता भन्ने मूल नाराका साथ सम्पत्ति शुद्धिकरण निवारण दिवस मनाइएको छ। सम्पत्ति शुद्धिकरण निवारणका लागि सम्बन्धित निकायहरूले अनुसन्धान र अभियोजनको कामलाई तीव्रता दिनुपर्नेमा सरकारले पनि जोड़ दिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वित्तीय अपराध न्यूनीकरणका लागि सम्पत्ति शुद्धिकरण निवारण प्रणालीसँग सम्बन्धित निकायहरूले समन्वयात्मक रूपमा काम गरी अनुसन्धान र अभियोजनलाई प्राथमिकताका साथ काम गर्न आवश्यक रहेको बताउनुहुन्छ।
कसुरजन्य सम्पत्ति शुद्धिकरणको विरुद्धमा तेस्रो चरणमा आइपुग्दा हामी दुविधामुक्त ढङ्गले अगाडि बढ्न सक्नुपर्दथ्यो। हामी कुनै प्रकारको अब्जर्भेसनमा छैनौँ। हामीले कसुरजन्य सम्पत्ति शुद्धिकरणको विरुद्धमा सम्पत्ति शुद्धिकरण निवारणको अभियानलाई प्रभावकारी ढङ्गले अगाडि बढाएका छौँ भनेर गर्व गर्न सक्ने गरिकन प्रस्तुत हुन सक्नुपर्थ्यो। निगरानीतर्फ धकेलिने अवस्था नआओस् भन्ने हिसाबले प्रयासहरू भएकै छन्। त्यसो भए तापनि हामीले यस बीचमा जुन मात्रामा, जुन सजगताका साथमा, जुन तत्परताका साथमा जे जस्ता कामहरू गर्नुपर्थ्यो त्यसतर्फ हामी प्रभावकारी हुन सकेनौँ भन्ने सच्चाइ लुकेको छैन। त्यस अर्थमा आउने दिनमा हामी अन्तर्राष्ट्रिय अनुबन्धको परिपालनामा, हामी आफैले निर्माण गरेको कानुनको कार्यान्वयनमा, हामीले आफैले निर्माण गरेको नियमावलीको पालनामा हामीले उत्कृष्ट हुनुपर्दछ।
यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले नेपाल सम्पत्ति शुद्धिकरण मामिलामा जोखिमयुक्त देशमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना रहेको संकेत गर्नुहुन्छ। सम्पत्ति शुद्धिकरण मामिला अनुगमन गर्ने निकाय Financial Action Task Force FATF Asia Pacific Group APG Nepal जोखिमपूर्ण देश ग्रे लिस्टमा जाने अवस्था देखाएको गभर्नर अधिकारीले बताउनुभयो। आर्थिक अपराध नियन्त्रणमा नेपालको प्रयासलाई एपीजीले उच्च, राम्रो, मध्यम र न्यून भनी वर्गीकरण गर्दा नेपाल ग्रे लिस्टमा पर्ने सम्भावना रहेको उहाँले संकेत गर्नुभएको हो। गभर्नर अधिकारीले कुनै पनि व्यक्तिले गैरकानूनी हिसाबमा सम्पत्ति आर्जन गर्छ भने उसले भोलिका दिनमा सोच्न हुर्मत नै नराख्ने गरी कारवाही हुन आवश्यक रहेको तर्क गर्नुहुन्छ।
हामीले कुनै काम गरिराख्दाखेरि यो सफिसियन्ट हो, अब हामीलाई यो रिस्क नै छैन भन्ने होइन। रिस्कहरू नयाँ नयाँ रूपमा आइरहेका हुन्छन्, तिनलाई हामीले प्रिभेन्सन गर्न हामी लागि पर्नुपर्ने हुन्छ हामी सबै स्टेक होल्डरले। त्यसै गरी कारवाहीको सन्दर्भमा पनि यो यस्तो सोचाइ छ यसभित्रको मापदण्डको कि हामीले कुनै पनि व्यक्तिले यो इलिसिट अथवा गैर कानुनी आर्जन यदि गर्छ भने उसलाई यस्तो कारवाही हुनुपर्छ, डिसिसिभ भन्छ। त्यो चाहिँ त्यो कारवाहीको फलस्वरूप उसले भोलि त्यतातिर सोच्ने हुर्मतै नराखोस्, त्यो त्यतातिर चाहिँ उसको वर्षौँ वर्ष अथवा चाहिँ उसको सदियौँसम्म पनि सन्ततिले समेत पनि यस्तो खालको काम त गर्न नहुने रहेछ है भन्ने खालको फिलिङ उसलाई दिने गरी कारवाही होस् भन्ने मान्यता यो सिस्टमले राख्छ। भन्नुको अर्थ गैर कानुनी कामहरू कुनै ठाउँ एक ठाउँमा गरिराख्दाखेरि त्यसको असर संसारभरि पर्छ। अहिले यो लोकेसनलाई मात्रै हो भन्ने हुँदैन। त्यस अर्थमा अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई क्लोजली मोनिटरिङ गर्ने गरिएको छ।
सम्पत्ति शुद्धिकरण गरी वित्तीय स्वच्छता कायम गर्ने उद्देश्यले कसुरजन्य सम्पत्तिको शुद्धिकरण भएको खण्डमा सबैलाई कारवाहीको दायरामा ल्याउनु पर्ने महान्यायाधिवक्ता रमेश बडालको धारणा छ। यद्यपि कानूनी रूपमा व्यापार व्यवसाय गर्ने सम्पत्ति कमाउने व्यक्तिहरू भने यसबाट डराउनु नपर्ने उहाँ तर्क गर्नुहुन्छ।
यो वित्तीय स्वच्छता कायम गर्ने विषयसँग सम्बन्धित छ हामीहरूको सम्पत्ति शुद्धिकरण निवारणको विषय। सम्पत्ति शुद्धिकरण भन्ने नामै आफैमा एप्रोप्रिएट भएन कि भन्ने कुरो पनि छ। वास्तवमा कसुरजन्य सम्पत्तिको शुद्धिकरण चाहिँ लाई निवारण गर्न खोजिएको हो। सम्पत्तिको शुद्धिकरणलाई मात्रै हामीले रोक्न खोजे होइन, सम्पत्ति शुद्धिकरण त हुनै पर्यो, तर कसुरजन्य सम्पत्तिको शुद्धिकरण भएको रहेछ भने चाहिँ त्यो चाहिँ कारबाहीको दायरामा आउनु पर्यो भन्ने कुरो हामी सबैले बुझ्नु बुझाउन आवश्यक छ भन्ने लाग्छ कि व्यापार व्यवसाय गर्ने, सम्पत्ति आर्जन गर्ने सबै व्यक्ति यसबाट डराउनु पर्ने अवस्था होइन। जहाँनिर कसुर गरेर आम्दानी भएको छ त्यहाँनिर चाहिँ डराउनु पर्यो। यदि कसुरमा संलग्न छैन भनेदेखि कोही पनि डराउनु पर्ने अवस्था छैन, कसैले पनि यसबाट आत्तिनु पर्ने अवस्था छैन।
सम्पत्ति शुद्धिको न त कुनै व्यक्तिको नै हित गर्छ। सम्पत्ति शुद्धिकरणबाट प्रभावित हुने क्षेत्रहरूलाई प्रभावमुक्त राख्नुपर्ने जरुरी छ। अर्कातिर नेपाल सम्पत्ति शुद्धिकरण मामिलामा जोखिमयुक्त देशमा सूचीकृत भई अन्तर्राष्ट्रिय अनुगमनमा जान सक्ने सम्भावना पनि उत्तिकै छ। सम्पत्ति शुद्धिकरण मामिलामा कानूनको प्रभावकारी कार्यान्वयनका लागि राज्य संवेदनशील हुन जरुरी छ। नेपाललाई ग्रे लिस्टमा पर्न नदिन नेपालको राजनीतिक प्रतिबद्धता र सम्बन्धित कानून निर्माण लगायतका क्षेत्रमा सुधारका पहल आवश्यक देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो